मलाई लाग्छ तपाईँले स्क्रिन फेरि देख्नुभयो होला।
हजुर।
यसमा चाहिँ डिटेल स्टेजहरू के के हुन्छ त भन्ने कुरा छ। मियोसिसमा मुख्यत दुईटा न्युक्लियर डिभिजनको प्रोसेस हुने गर्छ। पहिलो मियोसिस फर्स्ट र सेकेन्डलाई मियोसिस सेकेन्ड भनिन्छ। दुइटैमा चाहिँ न्युक्लियर मेटेरियलको पनि डिभिजन हुने र सेलको पनि डिभिजन हुने हुन्छ। फेजलाई दुइटै किसिमको क्यारियोकाइनेसिस र साइटोकाइनेसिसले क्यारेक्टराइज गर्छ। त्यसमा चारवटा फेजहरू, हरेक एउटा मियोटिक फेजमा चाहिँ चारवटा स्टेजहरू हुन्छ। जस्तो फर्स्ट फेज अफ मियोसिसमा चारवटा स्टेज हुन्छ, सेकेन्ड फेजमा पनि चारवटै हुन्छ। चारवटामा के के छ भन्दाखेरि माइटोसिसको जस्तै प्रोफेज, मेटाफेज, एनाफेज र टेलोफेज। अब यो मध्ये मियोसिस फर्स्ट फेजको पहिलो स्टेज अथवा प्रोफेज चाहिँ सबैभन्दा लेन्दिएस्ट फेज हुन्छ। प्रोफेज अन्तर्गत चारवटा अरू फर्दर फेजेसहरू छ, लेप्टोटिन, जाइगोटिन, प्याचिटिन र डाइकाइनेसिस, है यी फेजहरू छन्। अब त्यसको पनि यसको रेलेभेन्स केमा छ भन्दाखेरि यो ह्याप्लोइड क्रोमोजोम फर्मेसनमा अथवा रिडक्सनल डिभिजनमा बढी सिग्निफिकेन्स देखिन्छ। किन भन्दा क्रोमोजोममा घट्ने कामहरू अथवा यो केही पिक्युलियर बिहेभियर छन्, यसले चाहिँ यो सबै चाहिँ प्रोफेज फर्स्टमा हुने गर्छ। प्रोफेज फर्स्टमा अब लेप्टोटिनबाट सुरु गर्दाखेरि के छ भन्दा chromosomes become visible as long thin single threads. अब सुरुमा लेप्टोटिन स्टेजमा के हुने रहेछ त भन्दाखेरि क्रोमोजोम भिजिबल हुन्छ। पहिले यसभन्दा अगाडि क्रोमोजोमलाई अलग्याउन सकिन्थेन। इन्टरफेजमा क्रोमोजोम डिस्टिङ्क्टली यो कतिवटा छ अथवा यो एउटा सिङ्गल क्रोमोजोम हो भन्ने कुरा डिस्टिङसन गर्न गाह्रो हुन्थ्यो भने प्रोफेजमा फर्स्टमा लेप्टोटिन स्टेजमा चाहिँ यो भिजिबल हुन्छ, देखिन्छ। यसमा chromosome begin to contract and continue contracting through the entire prophase. Prophase फर्स्टभरि नै क्रोमोजोमहरू कन्ट्र्याक्ट हुने काम चलिरहेको छ। अब सेकेन्ड स्टेजमा चाहिँ के हुन्छ भन्दा भिजिबल भयो क्रोमोजोम, सेकेन्ड स्टेजमा चाहिँ the threads form pairs as each chromosome progressively aligns or synapses along the length of its homologous partner. अब यसमा चाहिँ दुईटा क्रोमोजोमहरू एक आपसमा पेयरिङ हुन थाल्छ।
सर सर, रमिलाले एड गर्नु भन्यो, रमिलाले।
जाइगोटिन स्टेजमा चाहिँ के हुने रहेछ त, लेप्टोटिन पछाडि यो भिजिबल भइसकेको क्रोमोजोमहरू मध्ये दुईटा क्रोमोजोमहरू पेयरिङ हुन थाल्छ, होइन? दुईटा कस्तो कस्तो खालको क्रोमोजोम पेयरिङ हुन्छ भन्दा होमोलोगस क्रोमोजोम पार्टनरहरू क्रोमोजोम पेयरिङ हुन्छ, होइन? तिनीहरू सिनाप्सिस थ्रु चाहिँ नजिक नजिक आउँछ र एलाइन हुन्छ बिस्तारै। त्यस पछाडि थर्ड, यो प्रोफेज फर्स्टको थर्ड स्टेज प्याचिटिनमा चाहिँ के हुन्छ भन्दाखेरि chromosomes are thick and fully synapsed. यो अवस्थामा पुग्दाखेरि सिनाप्सिस पुरा हुन्छ। दुईटा होमोलोगस पेयरको दुईटा क्रोमोजोमहरू, सबै क्रोमोजोमहरू, सबै होमोलोगस पेयरहरू एक आपसमा पेयरिङ गरिसकेका हुन्छ। त्यसरी हेर्दाखेरि अब जतिवटा क्रोमोजोम छ, total number of chromosome 46 suppose ह्युमनमा लिने हो भने अब जम्मा जम्मी पेयरहरू 2n को हाफ देखिन्छ अथवा एन देखिन्छ, होइन? 23वटा पेयर बनेको जस्तो प्रोफेज फर्स्टको प्याचिटिनमा देखिन्छ। 23वटा अलग अलग पेयरहरू बनेको देखिन्छ। अब यस पछाडिको स्टेजमा डिप्लोटिन स्टेज हुन्छ। डिप्लोटिन स्टेजमा चाहिँ के हुन्छ भन्दा, although the DNA has already replicated during the pre-meiotic S phase, this fact first becomes visible only in diplotene as each chromosome is seen to have become a pair of sister chromatids. अब यो फेजमा चाहिँ के हुन्छ भन्दाखेरि माथि दुईटा होमोलोगस पेयरहरू पेयरिङ भएको देखिने भयो भने अब यसमा चाहिँ सिस्टर क्रोमाटिडै बनेको देखिन्छ। किन भन्दा कन्ट्र्याक्सन कन्टिन्यू भइरहेको छ। कन्ट्र्याक्सन कन्टिन्यू हुँदै गर्दाखेरि यो फेजमा चाहिँ सिस्टर क्रोमाटिड पनि देखिन्छ। एउटा होमोलोगस पेयरको एउटा क्रोमोजोमको दुईटा क्रोमाटिड स्ट्रक्चर देखिने र त्यहीसँग पेयरिङ भएको अर्को होमोलोगस क्रोमोजोमको चाहिँ अर्को दुईटा सिस्टर क्रोमाटिड देखिने हुन्छ। यसरी जम्मा जम्मी चारवटा क्रोमाटिड स्ट्रक्चर अथवा टेट्राड फर्म यो स्टेजमा मात्रै देखिन्छ, डिप्लोटिन स्टेजमा। अनि यही स्टेजमा चाहिँ अन्तिमतिर के हुन्छ भन्दाखेरि यो होमोलोगस क्रोमोजोमको चाहिँ क्रस ओभर फिनोमेना पनि सुरु हुन्छ, होइन? सिनाप्सिस भइसकेको दुईटा क्रोमोजोमहरूको क्रस ओभर फिनोमेना पनि देखिन थाल्छ। दुईटा सिस्टर क्रोमाटिडहरू अलग अलग होमोलोगस क्रोमोजोमको एक आपसमा क्रसिङ हुन्छ, होइन? क्रस सेप स्ट्रक्चर देखिन्छ, यो माथि देखाए जस्तो यसमा देखिया छ। यो दुईटा होमोलोगस क्रोमोजोमको एउटा पेयर हो। त्यस्तै यो दुईटा होमोलोगस क्रोमोजोमको एउटा पेयर, यो पनि अर्को होमोलोगस क्रोमोजोमको अर्को पेयर। यसरी डिप्लोटिन स्टेजमा यहाँ कतिवटा क्रोमोजोम को पेयर देखाएको छ भन्दाखेरि तिनवटा क्रोमोजोमको पेयर देखाएको छ। टोटल नम्बर अफ 2n क्रोमोजोमको कुरा गर्दाखेरि अथवा डिप्लोइड क्रोमोजोम नम्बरको कुरा गर्दाखेरि यसमा के हुन्छ त, एनको टाइम्स 2 हुने भयो, भन्नुको 6वटा क्रोमोजोम रहेछ। प्यारेन्टमा कतिवटा क्रोमोजोम रहेछ त, 6वटा रहेछ। तर क्रोमाटिडहरू गर्दाखेरि के हुन्छ त, सिस्टर क्रोमाटिड भएको हुनाले, डुप्लिकेसन भइसकेको हुनाले 12वटा हुन जान्छ। त्यसरी अब यस पछाडिको फेजमा डाइकाइनेसिस हो। डाइकाइनेसिसमा चाहिँ के हुन्छ भन्दा फर्दर कन्ट्र्याक्सन हुन्छ र क्रसओभर हुँदाहुँदै क्रसओभर भइरहेको होमोलोगस क्रोमोजोम चाहिँ एक आपसमा टाढिँदै गएको देखिन्छ। होमोलोगस पेयरको दुईटा क्रोमोजोमहरू एक आपसमा टाढिएको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो जहाँनिर सिनाप्स भएको छ, जहाँनिर चाहिँ क्रसओभर भएको छ, त्यो स्ट्रक्चर चाहिँ एकदमै भिजिबल देखिन्छ। अब यस पछाडिको स्टेज के छ भन्दा मेटाफेज फर्स्ट भन्ने छ। मेटाफेज फर्स्टमा चाहिँ प्रोफेज सकिसक्यो है। मेटाफेज फर्स्टमा चाहिँ के भयो भन्दा न्युक्लियर मेम्ब्रेन बिस्तारै हराउँदै जान्छ र स्पिन्डल फाइबरको एट्याचमेन्ट सेन्ट्रोमेरिक रिजनमा देखिन थाल्छ। त्यस्तै यी क्रोमोजोमहरू, होमोलोगस क्रोमोजोमहरू oriented towards the opposite poles, homologous पेयरहरू नै हुन्छन् होइन, जोडिरहेका हुन्छन् यो सिनाप्स थ्रु, तर यिनीहरूले चाहिँ अपोजिट पोलतिर फेस गरिरहेछन्। एउटा होमोलोगस पेयरले को दुईटा क्रोमोजोमहरू एक आपसमा अपोजिट डिरेक्सनमा फेस गर्छन्। यहाँ देख्न सकिन्छ। जस्तो यो एउटा होमोलोगस पेयर हो, यसको माथिको एउटा पेयरको एउटा क्रोमोजोम माथि फेस गरिरहेको छ भने तलको अर्को त्यसै त्यही पेयरको अर्को क्रोमोजोम चाहिँ तल फेस गरिरहेको छ। त्यस्तै यो अर्को होमोलोगस पेयर भयो दुईटाको ग्रुप, त्यस्तै यो अर्को ग्रुप भयो homologous pair. At this stage meiosis the centromeres do not divide. Important कुरा, अगाडि सेन्ट्रोमेयरको डिभिजन हाम्रो मेटाफेजमा माइटोसिसमा चाहिँ हुने गर्थ्यो भने यो मियोटिक फर्स्ट स्टेजमा, मियोटिक फर्स्ट फेजमा चाहिँ यो सेन्ट्रोमेयरको डिभिजन हुँदैन। The two centromeres of a homologous chromosome pair attach to spindle fibers from opposite poles, यो भन्यो हामीले। त्यस्तै अब एनाफेजमा जाँदाखेरि के हुन्छ त भन्दा यो स्पिन्डल फाइबर थ्रु एट्याच भएको जुन क्रोमोजोमहरू छ, होमोलोगस क्रोमोजोमहरू, यिनीहरू चाहिँ अपोजिट पोलतिर तानिन्छ। यिनीहरू बिस्तारै सेपरेट हुन्छ। लेट एनाफेजसम्ममा फुल्ली सेपरेट हुन्छन् र यस्तो किसिमको स्ट्रक्चर देखिन्छ। एउटा इन्डिभिजुअल मतलब डायड, इन्डिभिजुअल डायड चाहिँ अपोजिटतिर मुभ भएको जस्तो देखिन्छ। त्यसपछि टेलोफेज र पछाडि सेल डिभिजनको फर्स्ट फेज सकिँदासम्म के हुन्छ भन्दा chromosome elongate and become diffuse, the nuclear membrane reforms and the cell divides, होइन, सेलको डिभिजन अथवा साइटोकाइनेसिस हुन्छ। After telophase first there is an interphase called interkinesis. In many organisms, telophase first and interkinesis do not exist or are brief in duration, केही समयको मात्रै हुन्छ। In any case, there is never DNA synthesis at this stage and the genetic state of chromosome do not change. अब यो इन्टरकाइनेसिस फेजमा अथवा दुईटा सेल डिभिजन हुनभन्दा बिचको फेज अथवा इन्टरमिडिएट फेजमा चाहिँ कहिले पनि यो क्रोमोसोम मेटेरियलको डुप्लिकेसन हुँदैन, होइन, डिएनए सिन्थेसाइज हुँदैन। त्यो कारणले जे छ डिएनए त्यही नै अगाडिकै फेजबाट टेलोफेजको अन्तिममा जस्तो छ त्यही पास हुन्छ इन्टरफेजमा। अब यस पछाडि इन्टरफेज पछाडि प्रोफेज सेकेन्ड सुरु हुन्छ। यहाँ तल हेर्नुहोस्, प्रोफेज सेकेन्ड सुरु भयो। प्रोफेज सेकेन्डमा haploid number of sister chromatid pairs are now present in the contracted state. अब हरेक एउटा सेलले यो बिचमा प्लेटले, एउटा सेल प्लेटले चाहिँ डिभाइड गर्छ सेलहरूलाई र अपोजिट एन्डतिर चाहिँ पुगिसकेका हुन्छ क्रोमोजोमहरू। अब तर कसरी पुगेको हुन्छ भन्दाखेरि ह्याप्लोइड नम्बरमा पुगिसकेको छ। यो अवस्थामा ह्याप्लोइड सेल बनिसकेको छ। ह्याप्लोइड सेल बनिसकेको अवस्थामा यो फेरि कन्ट्र्याक्सन सुरु हुन्छ। अगाडि यो प्रोफेज फर्स्टमा जस्तो कन्ट्र्याक्सन सुरु हुन्थ्यो, क्रोमोजोमको कन्ट्र्याक्सन सुरु यसमा पनि हुन्छ। अनि मेटाफेजमा जाँदाखेरि के हुन्छ भन्दाखेरि हरेक इन्डिभिजुअल यो सेलहरूले माथिको र तलकोले एकदमै सेपरेट रूपमा आफ्नै आफ्नै तरिकाले चाहिँ यो स्पिन्डल फाइबर फर्मेसन गर्छ र यहाँ उनीहरूसँग भएको क्रोमोजोमहरूलाई यो सेन्ट्रोमियर थ्रु होल्ड गर्ने गर्छ। अब यो अवस्थामा पेयरिङ सेयरिङ केही पनि छैन, पेयर भएको क्रोमोजोमहरू त अलग्गिसकेका छन्। अब यस्तो अवस्थामा पेयरिङ हुँदैन, इन्डिभिजुअल क्रोमोजोमहरू चाहिँ इक्वेटरमा अलाइन हुन्छ, जस्तो माइटोसिसमा थियो। माइटोसिसमा पनि यसरी अलाइन भएको हुन्थ्यो। अब त्यस्तै के हुन्छ भन्दा माइटोसिस जस्तै नै सेन्ट्रोमियरको डिभिजन हुन्छ। एनाफेजको सुरुवातमा अथवा मेटाफेजको लास्टतिर the pair of sister chromatids arrange themselves on the equatorial plane. Here the chromatids often partially dissociated from each other instead of being closely pressed together as they are in mitosis. Mitosis भन्दा पनि अलग हुँदो रहेछ यिनीहरूमा। अनि एनाफेज सेकेन्डमा centromeres split and sister chromatids are pulled to opposite poles by spindle fibers. सेन्ट्रोमियरको division यो स्टेजमा हुन्छ र स्पिन्डल फाइबरले अपोजिट पोलतिर सिस्टर क्रोमाटिडलाई माइग्रेट गर्छ। माथिल्लो सेलबाट दुईटा सिस्टर क्रोमाटिड अलग भए, त्यस्तै यहाँ पनि दुईटा भए, यहाँ पनि दुईटा भए, तल्लो सेलबाट पनि हरेक दुईटा क्रोमाटिडहरू चाहिँ कुनै डायाडबाट अलग अलग हुन्छ। त्यस पछाडि टेलोफेज सेकेन्डमा न्युक्लियाई मेम्ब्रेन फेरि देखिन थाल्छ र यो क्यारियोकाइनेसिस स्टेज चाहिँ पुरा पुरा हुन्छ। त्यस पछाडि यो रेस्पेक्टिभ सेलको पनि पोलहरूमा चाहिँ जाने भएर अन्तिममा यस्तो किसिमको स्ट्रक्चर बन्छ, सेल वाल फर्मेसन हुन्छ। त्यस पछाडि यो स्ट्रक्चरलाई पनि जुन चारवटा क्रोमोजोमको स्ट्रक्चर छ त्यसलाई पनि टेट्राड भनिन्छ। जस्तो हामीले अगाडि बाइभ्यालेन्टलाई टेट्राड भनेर सिग्निफाई गऱ्यौँ, त्यस्तै यो चारवटा सेल स्टेजलाई पनि टेट्राड भनिन्छ। पोलन ग्रेन भन्यो होइन, यो नर्मली पोलन ग्रेन अथवा एग सेल बन्ने प्रक्रिया हो एनिमलहरूमा अथवा प्लान्टमा। यो प्रोसेस थ्रु चाहिँ ग्यामेट बन्ने गर्छ। लगभग यो मियोसिसमा यति नै फिनोमेना हो होइन। मियोसिसको फिनोमेना स्टेज वाइज हेर्दाखेरि यसरी देखिन्छ। अब जस्तो केही इभेन्टहरू छ होइन तपाईँहरूले जान्नुपर्ने। मियोसिस पनि सकियो है। यति गरेपछि तपाईँहरूले अब मेरो कामभन्दा पनि तपाईँहरूको पार्टमा चाहिँ आफै एकपटक प्र्याक्टिस गर्ने काम रह्यो। घरमा गएर, घरमै हुनुहुन्छ, अब घरमा एकपटक प्र्याक्टिस गर्नुहोस्। यो सेलको डिटेल फिगर बनाएर अनि त्यस पछाडि विभिन्न स्टेजहरू देखाएर रफमा प्र्याक्टिस गर्ने सुरुमा, पछाडि अनि फेयरली नोटहरू बनाउनु भयो भने हुन्छ। त्यस्तै केही फिनोमेनाहरू छ जुन चाहिँ युक्यारियोटिक सेल डिभिजनमा अकर गर्छ, त्यसको मैले सरसर्ती यहाँ लिस्ट गर्दैछु। जस्तो एउटा अटोटेट्राप्लोइड भन्ने कुनै स्पिसिसहरूमा अटोटेट्राप्लोइड भन्ने बित्तिकै के बुझ्नुपर्छ भन्दा प्लोइडी लेभल हामीले अगाडि डिफाइन गरेका थियौँ। प्लोइडी लेभल भनेको number of chromosomes in a pair, number of set of यो कतिवटा क्रोमोजोम चाहिँ एउटा पेयरमा हुन्छ भन्ने कुरा प्लोइडी लेभल हो। सपोज ह्युमनमा दुईवटा क्रोमोजोम एउटा पेयरमा हुन्छ, व्हिटको हेक्साप्लोइड स्पिसिसमा छवटा क्रोमोजोम एउटा पेयरमा हुन्छ हेक्साप्लोइड स्पिसिसहरूमा। त्यसो हुँदाखेरि त्यसमा छवटा पेयर, छवटा क्रोमोजोम एउटा पेयरमा भयो, त्यसलाई हेक्साप्लोइड भनिन्छ। ह्युमनलाई दुईवटा मात्रै क्रोमोजोम एउटा पेयरमा हुने हुनाले त्यसलाई डिप्लोइड भनिन्छ ह्युमनलाई। मेजलाई पनि त्यसरी नै दुईवटा मात्रै क्रोमोजोम हुन्छ, त्यो कारण डिप्लोइड भनिन्छ। राइस पनि त्यही हो, डिप्लोइड हो। अब कुनै स्पिसिसहरू चाहिँ के हुन्छ भन्दाखेरि मल्टिपल प्लोइडी देखाउँछ होइन, डिप्लोइड मात्रै नभएर टेट्राप्लोइड, ट्रिप्लोइड, हेक्साप्लोइड यस्तो किसिमको देखाउँछ। अब त्यस्तो भएको अवस्थामा के गर्ने त होइन, दुईवटा मात्रै होमोलोगस पेयर नभएर यसमा त छवटा हुने भयो एउटा होमोलोगस पेयरमा, होमोलोगस क्रोमोजोमहरू छवटा हुने भयो हेक्साप्लोइडमा भने टेट्राप्लोइडमा के हुने भयो त चारवटा होमोलोगस क्रोमोजोम हुने भयो। अब त्यो अवस्थामा पेयरिङ कसरी हुन्छ, सिनाप्सिस मेकानिजम कहाँ कहाँ कसरी बन्छ भन्ने कुरा यहाँ रिप्रेजेन्ट गरेको छ एउटा इक्जाम्पल थ्रु, अटोटेट्राप्लोइडको इक्जाम्पल थ्रु। अटोटेट्राप्लोइडमा चाहिँ के हुने रहेछ भन्दा दुईवटा बिहेभियर देखिन्छ है, एउटा दुईवटा बाइभ्यालेन्टहरू